हामी यति बेला सुनौल नगरपालिका 13 मा रहेका छौँ। भुमही जुन सूर्यबस्ती चोकबाट करिब करिब हामी 300 मिटर जति यता बाहिर रहेका छौँ। ठ्याक्कै यो पूर्व पश्चिम राजमार्गको भुमही जुन यो सडक खण्डको करिब करिब बिचमा बर्दघाटभन्दा करिब करिब 10 किलोमिटर जति पश्चिम यानि कि बुटोलतर्फ चाहिँ रहेको छ। र हामी यहाँ यति बेला एउटा फार्ममा रहेका छौँ। यहाँ चाहिँ ठुलो प्लटमा धान खेती भइरहेको छ, यहाँहरूले देख्न पनि सक्नुहुन्छ। हामी निहाली पनि राखेका छौँ। उतापट्टि हामी उताबाट यता आएका थियौँ, त्यहाँ चाहिँ बाख्राको खोर पनि छ र केही मात्रामा लोकल हाँस र लोकल कुखुरा समेत पालिएको देख्न सकिन्छ। त्यहाँनिर चाहिँ गोठ छ र भैँसी पनि पालिएको छ। सँगसँगै ठुलो प्लटमा धान देख्न सक्नुहुन्छ यहाँले। यता साइडमा चाहिँ केही घाँसहरू पनि रहेका छन्। उहाँहरू काम गरिराख्नु भएको छ। सृष्टि सापकोटा लामिछाने घाँस काट्दै हुनुहुन्छ, यहाँहरूले देख्न पनि सक्नुहुन्छ। घाँस केही मात्रामा घाँस लगाइएको छ र फार्मलाई अलिकति व्यावसायिक मोडलमा लान खोजिएको पनि छ। यहाँहरूले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। उता कृष्ण लामिछाने हुनुहुन्छ, उहाँले केही महिना अगाडि सिटिभिटी अन्तर्गत एउटा तालिम जुन पशुपन्छीको व्यावसायिक तालिम लिएर पनि कृषिलाई अझै व्यवस्थित गर्न सकिन्छ भनेर लागि पनि राख्नु भएको छ। हामीले देख्न सक्छौँ उहाँलाई केही समय अगाडि को 3 महिने तालिम उहाँले सकिसक्नु भएको छ। ऊ घाँस काट्दै हुनुहुन्छ। यो भुइँ घाँस र अलिकति घाँसलाई पनि व्यवस्थित गर्न खोजिएको छ। यतापट्टि इपिलिपि लगायतका केही घाँसहरू नेपियर पनि यहाँहरूले देख्न सक्नुहुन्छ। यो अलिक व्यवस्थित रूपमा गराउन खोजिएको पनि छ। हामीले देखिराखेका छौँ। लामो समय चाहिँ भारतमा जागिरेको रूपमा रहनुभयो, विभिन्न कम्पनीहरूको काम गर्नुभयो धेरै लामो समय र नेपालमा पनि गर्न सकिन्छ। जीवनको यो उत्तरार्ध नै समय त नभनौँ, यो समयलाई चाहिँ स्वदेशमै केही गर्न सकिन्छ भनेर लागिराख्नु भएको छ। हामी उहाँसँग थोरै कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
हजुर नमस्कार, म सूर्यवती सुनवल 13 कृष्ण लामिछाने।
यहाँको परिचय दिनुहोस् न।
म काफी सालदेखि इन्डिया नै गरेँ र यो सिटिबिटीबाट यो तालिम देउराली जनता प्राविधिक शिक्षालयबाट यो तालिम लिएअनुसार 3 महिनाको, त्यसपछि नै मैले यो बाख्रा पालनमा रुचि राखेको, बाख्रा कुखुरा हाँस अब धेरै अब अर्कैको सेवा गरियो, त्यसले गर्दाखेरि अब आफ्नै देशमा केही गरौँ र गरेपछि किन हुँदैन भन्ने उद्देश्य लिएर अहिले गर्नलाई अहिले लसपत भएको छु। यो तालिमले नै मलाई धेरै कुछ सिकाएको छ। देउराली जनता प्राविधिक शिक्षालयबाट यो सिटिबिटीबाट मान्यता प्राप्त ब्रिटिस काउन्सिलले।
जस्तो लामो लामो समय भारतमा काम गर्नुभयो, विभिन्न कम्पनीहरूमा रहेर काम गर्नुभयो, पैसा त राम्रै कमाउनु भएको थियो।
हजुर,
यद्यपि अहिले स्वदेशमै काम गर्नुभएको छ, त्यो पनि कृषिमा अलिकति व्यावसायिक रूपमा गर्नुपर्छ भनेर लाग्नु भएको छ। यो अहिलेको समयलाई कसरी सार्नुहुन्छ र स्वदेशमा काम गर्दा कस्तो अनुभव हुने रहेछ?
स्वदेशमै काम गर्दा त्यही हो, अर्काको उसमा हिँड्नु परेन, आफ्नो भएपछि आफ्नै अलिकति हुँदो रहेछ, अलिकति माया पनि लाग्दो रहेछ। अर्काको अर्डरमा हिँड्नु र आफ्नो गर्नुमा धेरै जमिन आसमानको फरक रहेछ र त्यसले पनि मैले गर्दाखेरि अब आफूले गरिसकेपछि आफू आफ्ना बालबच्चाहरूलाई नै यसैमा गर्नको लागि केही उ भएन, विदेश लाग्नु नपर्ला।
जस्तो स्वदेशमै परिवारको साथमा बसेर काम गर्दा, आफ्नै ठाउँमा बसेर काम गर्दाको अनुभव त यहाँले भनिसक्नु भएको छ, निकै राम्रो सहज हुने र धेरै समय बाहिर बसेर अहिले स्वदेशमा काम गर्दा आनन्द लिनु भएको छ यहाँ।
गर्दा गर्दै हो, आत्तिनु भएन, त्यही हो, धैर्यको हिसाबले गर्नु पर्यो। कुनै पनि काममा आफू आत्तिनु भएन, त्यही हो, त्यही नै धैर्य लिएर गर्ने प्रयासमा छु।
हुन्छ, धन्यवाद। यहाँले निरन्तर रूपमा काम गर्नुहोला, कृषिमा लाग्नु भएको छ, होमिनु भएको छ र अन्यहरूलाई प्रेरित गर्ने काममा पनि पक्कै पनि यहाँ हुनुहुन्छ, अगाडि बढ्नुहुन्छ र सुरुवात सानैबाट गर्ने हो र यसलाई अगाडि बढाउनुपर्छ। हामी शुभकामनासहित यहाँलाई बिदा गर्न चाहन्छौँ।
हस्, धन्यवाद हजुरलाई पनि।
नमस्कार। हजुर, हामीले फार्म सञ्चालक जसले तालिम लिएर चाहिँ सुरुवात गर्नुभएको थियो, हामी उहाँसँग कुराकानी पनि गर्दै थियौँ। हामी उहाँसँग विशेष कुराकानी गर्दै गर्दा चाहिँ लामो समय चाहिँ वैदेशिक रोजगार भारतमै रहेर काम गर्नुभयो र अहिले स्वदेशमै काम गर्दाको अनुभव उहाँले सार्दै पनि हुनुहुन्थ्यो। हामीले प्रत्यक्ष रूपमा देख्न सक्छौँ। फार्म सञ्चालक सृष्टि लामिछाने हुनुहुन्छ, सृष्टि सापकोटा लामिछाने। उहाँहरू कृषक दम्पतिको रूपमा अगाडि बढ्नु भएको छ, व्यावसायिक रूपमा अगाडि बढ्नु भएको छ। हामी उहाँसँग पनि कुराकानी गर्दैछौँ। घाँस काट्दै हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले घाँस काटिराख्नु भएको छ, हामीले डिस्टर्ब पनि थोरै गऱ्यौँ। जस्तो अहिले के के गर्नुभएको छ, कृषि अन्तर्गतका कामहरू के के गर्नुभएको छ?
अहिले चाहिँ अलि ठुलै मात्रामा बाख्रा फार्म 1500वटा जति बाख्रा छन् अहिले, बाख्रा छन्। अनि अलिकति लोकल कुखुरा अनि घाँस अनि दुईवटा भैँसी छन्।
अब व्यावसायिक रूपमा अहिले लहर पनि चलेको छ, सरकारी क्षेत्रको पनि ठुलो लगानी छ, स्थानीय सरकारको, प्रदेश सरकारको, केन्द्रीय सरकारको पनि कृषिमा अलिकति आँखा लागेको अथवा चाहिँ कृषिमा गर्नेहरूलाई सपोर्ट गर्ने खालका कार्यक्रमहरू पनि छन्।
त्यही हो। हजुर,
अहिले सरकारी संयन्त्रबाट सहयोग लिनु भएको छ कि छैन अथवा जोडिने काम गर्नु भएको छ कि छैन?
त्यो चाहिँ अहिलेसम्म सहयोग चाहिँ लिएका छैनौँ। अब हामीले भर्खर सञ्चालन गरेको, अब यसलाई बढाउँदै जाने, व्यावसायिक बन्दै जाने हाम्रो योजना चाहिँ छ। अहिले भर्खरै हामीले त्यहाँ अनुदानहरू प्राप्त त गरिसकेका छैनौँ, अब चाहिँ सोचमा छौँ।
दर्ता गर्नुभएको छ फार्म चाहिँ?
दर्ता चाहिँ गरिसक्यो।
ए, अन्त अब अगाडि बढ्ने तर्फमा पनि हुनुहुन्छ।
हजुर
लामो समय चाहिँ श्रीमान वैदेशिक रोजगारमा रहनुभयो, अहिले स्वदेशमै आएर काम गर्नुभएको छ, उहाँले तालिम पनि लिइसक्नुभयो। अहिले कस्तो अनुभव भइराखेको छ? स्वदेशमै पनि गर्न त सकिने रहेछ, राम्रो आम्दानी त गरिराख्नु भएको छ।
हजुर, ठिकै राम्रै छ। अब स्वदेशमै अब आफ्नो परिवार, घर परिवारसँगै बसेर आफ्नै ठाउँमा, आफ्नै जग्गामा, आफ्नै गाउँमा परिवारसँगै बसेर काम गर्दाको अनुभव एकदम खुसी छौँ। काम गर्न नि सजिलो, दुःख सुख बाँड्न सकिने। अब एउटा बाहिर अरू परिवार यहाँ गाउँमा बस्नुभन्दा ठिकै छ, मिलेर गऱ्यो भने गाउँमै पनि गर्न सकिँदो रहेछ, आम्दानी गर्न सकिँदो रहेछ। अब यसरी ठुलो नै गर्न त के छ र, आफ्नो फ्यामिली चलाउनको लागि गाउँमै पनि गर्न सकिने रहेछ, कृषि क्षेत्रबाट गर्न सकिँदो रहेछ भन्ने अनुभव चाहिँ छ।
अहिले व्यावसायिक रूपमा गर्नेहरूको लहर पनि चलेको छ। यसरी काम गर्दै गर्दा सानोबाट बढ्ने कुरा पनि भयो भनेपछि अहिले बाख्रा, हाँस, कुखुरा लगायत अब बाख्राको अलिकति सङ्ख्या वृद्धि गर्ने पनि सोच बनाउनु भएको रहेछ।
हजुर, सोचेको बाख्रा चाहिँ सँगसँगै
भैँसी पनि सँगसँगै पाल्नु भएको रहेछ। भैँसी मजाले घाँसको क्षेत्रफल, ठुलो क्षेत्रफल हामीले देख्न पनि सक्छौँ। सहजीकरण त भएको छ है, काम गर्न त्यति अप्ठ्यारो त छैन है?
छैन, अब यस्तो टाढा जानु पर्दैन, आफ्नै अब फर्मको नजिकै घाँस काट्ने ठाउँ पनि आफ्नै छ। त्यो हुँदाखेरि हामीलाई चाहिँ सहज नै छ, केही त्यस्तो अप्ठ्यारो चाहिँ छैन।
हामीले प्रत्यक्ष रूपमा देखिराखेका छौँ। अहिले पछाडिको प्लटमा चाहिँ धान, ठुलो क्षेत्रफलमा धान खेती आफ्नै गर्नुभएको छ, आफैलाई पनि भयो र धेरै भयो भने बेच्नु पनि हुन्छ होला।
हजुर, बेच्नु पनि पाइयो। धानबाट नि अलिअलि आम्दानी गर्न सकिन्छ। जस्तै धान लगाउँदाखेरि खर्च हुन्छ, त्यो खर्च चाहिँ धान बेचेरै उठाउन सकिन्छ, धान चामल बेचेर। अनि बाँकी फेरि अरू ठाउँमा चाहिँ अब धान अलिक कम फल्ने ठाउँमा चाहिँ अलिअलि कागती रोपेछौँ, 50 किलो कागती रोपेछौँ। अनि डाले घाँसहरू बाख्राको लागि घाँसहरू रोपेछौँ, छेउछाउको जग्गाहरू बढहरका बिरुवाहरू अहिले नयाँ नयाँ चाहिँ बिरुवाहरू रोप्दैछौँ अलिअलि।
अहिले मजाले दुईजना मिलेर गर्नुभएको छ। अहिले अरू कामदारको रूपमा भन्दा पनि दुईजनाले मजाले काम गरिराख्नु भएको छ। स्वदेशमै काम गर्दा अहिले श्रीमान चाहिँ विदेशमा लामो समय बस्नुभयो र अहिले काम गर्नुभएको छ, कस्तो अनुभव भइराखेको छ स्वदेशमै बसेर काम गर्दै गर्दा?
त्यो त मलाई चाहिँ एकदम पहिला एक्लै गर्न गाह्रो हुन्थ्यो। पहिला चाहिँ बाख्रा पाल्ने किन मैले भैँसी कुखुरा त थिएँ, बच्चाहरूसँग अनि एक्लै यहाँ काम गर्नु पर्दाखेरि मलाई एकदम गाह्रो भएको थियो। अहिले चाहिँ सँगै भएर काम गर्न पाउँदा हामीले व्यवसाय पनि, कृषि व्यवसाय पनि बढाउने अनि सँगै काम गर्न पाउँदा एकदम सजिलो भएको छ, खुसी लाग्छ।
हुन्छ, निरन्तर रूपमा काम गर्नुहोला। कृषिमा धैर्यता चाहिँ केही समय केही वर्ष गर्नुपर्छ भनिन्छ, पछि यसबाट राम्रै हुन्छ, राम्रो प्रतिफल आर्जन गर्न सकिन्छ भन्ने कुरा पनि भयो। हुन्छ, यहाँहरूलाई शुभकामना दिँदै अहिले बिदा गर्छु।
हस् त, धन्यवाद। हजुरले पनि हाम्रो जानकारी हामीसम्म आएर हाम्रो भिडियो तयार गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हजुर, हामीले प्रत्यक्ष रूपमा हेऱ्यौँ, उहाँहरूसँग हामी कुरा पनि गऱ्यौँ। एउटा युवाहरूलाई पछिल्लो समयमा चाहिँ वैदेशिक रोजगारलाई मात्रै आफ्नो गन्तव्य बनाउने, रोजीरोटीको गन्तव्य बनाउने, खाडी मुलुक लगायतका विभिन्न देशहरूमा चाहिँ रोजगारको लागि धाउने खालको प्रवृत्तिलाई पनि कम गर्न सकिन्छ। किनकि नेपालमा हामीले खर्बौँका कृषि उपजहरू आयात गरेको त्यो यथार्थ पनि हामीसँगै छ र यसलाई हाम्रो व्यापार घाटालाई न्यूनीकरण गर्न र हाम्रो आयातलाई प्रतिस्थापन गर्नको लागि पनि हामी उत्पादनमा लाग्नुपर्छ। हामी उत्पादनमा लाग्यो भने पक्कै पनि यसले राम्रो प्रतिफल निकाल्न सकिन्छ भन्ने खालको सन्देश आजको भिडियोले पनि पक्कै पनि यहाँहरूलाई दिनेछ। हामीले जानकारी यहाँहरूलाई गराउन पनि यति बेला हामी सुनौल नगरपालिका 13 जुन सूर्यबस्ती चोक जुन पूर्व पश्चिम राजमार्ग अन्तर्गतको हाइवेबाट अलिकति नजिकै छौँ हामी, सायद 200-300 मिटर मात्रै बाहिर रहेका छौँ हाइवेबाट चाहिँ। हामी यो ठाउँमा बसेर मजाले गन्थन पनि गरियो, उहाँहरूको कुरालाई हामीले ल्याउन आवश्यक पनि थियो भनेर पनि हामी कुरा पनि गऱ्यौँ। भन्दै यो भिडियोबाट यति बेला असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। कृषि कर्म गरौँ, स्वदेशमै रहौँ। नमस्कार।